पोको पारेको बदम चाहिँ हो, अनि पोको पारेको सामानहरू बस्न सबै हुन्छ नि, त्यो गर्भमा रहेको हुनाले छाइछुतुको कुनै पनि आउँदैन। अब किन त?
मम्मी, यसलाई उठाउनु न।
हो बाबा।
भगवानलाई अर्पण मात्रै। देशाङ्ग पदक्रम पनि सदा ध्यायन्ते एक सामगा ध्यान बसे तद्गतेन मनसा पश्यन्ति यम योगिन यस्य अन्त न विदु सुर सुरगराय देवाय तस्मै नमः।
हरि शरणम स्वस्थानी माता आमा। ल पण्डितजी त कहाँ गएर बस्ने होला यो पण्डित बनेर? हुन्छ, बस्नु त हो नि।
श्री मञ्चनन्दन चर्चित ज्वल पुष्पलम्बरा मालिका मालङ्कृत कुण्डल प्रविल सन्मुक्तावली शोभित सर्वज्ञान निधन पुस्तक धारा रुद्राक्ष
के भन्नु, यो मुजा राख्नुपर्छ अनि बस्नु सजिलो हुन्छ क्या त्यो बेरेको माथि।
म त लाउनु।
माला धारा भाग्यदेवी वन्दना बुझे वन्दना बुझे वसतु मे त्रैलोक्य माता चिरं मुक्त करोति वाचलं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं।
खुट्टा पनि गऱ्यो के कुरा पनि आयो।
नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसाद द्याच्छामि नारायणी कथामिमं नारायणं नमस्कृत्य नरं चैत्य नरोत्तमं देवी सरस्वती व्यासं तत्त्व जय मुदिरयेत्। चालेरै भयो भुइँमा राखेर ढोग्न पर्यो।
टिका हाल्नु हुँदैन, चामल मात्र।
मम्मी, त्यो सुन्तला झिकेर यता राख्नु न।
हामीले पछाडि दुईजना हुनुहुन्छ, सुनामा र दहिया।
चढाइसक्यो।
हुन्छ।
विवाहमा सिंहको रोहिणी।
जय श्री स्वस्थानी परमेश्वर माता की।
जय।
अथ तृतीय अध्याय। हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु, सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री भिरणीका गर्भदेखि 33 कोटी कन्याहरू जन्मे।
ठिक छ। हरि।
33 कोटी कन्यालाई बिरणी स्त्रीले अयोग्यले हित गरी पालिराखिन्। अगस्त्य मुनि सोध्याउँदछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल प्रभृति बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्।
बस्नुहुन्छ होइन, बस्नु छ।
दक्ष प्रजापतिका 33 कोटी कन्या छन्। विवाह गर, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले मतोल गरी नारद ऋषिलाई भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापतिका घर गए।
यो।
दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोध्याएर नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त कही, तपाईँ 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहुन्छ कि भनी कन्यार्थी भई आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, तिम्रा अमृतरूपी वचनदेखि भलो सुन्न पाए। तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सती देवीलाई छोडेर अरू 33 कोटी तिमीले भनेका देवताहरूलाई कन्यादान बोलिदिए। सतीदेवी नदिएको, किनभने मेरा छोरा छैनन्। सतीदेवीको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहराई पठाऊ भनी नारदजीलाई पूजा गरी विदा गरिदिए। नारद मुनिले पनि म जान्छु भनी दक्ष प्रजापतिसित बिदाबारी भई स्वर्गमा पुगी देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। सतीदेवी।
बाहेक दक्ष प्रजापतिले 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई विवाहको दिन ठहराई सबै सामग्रीहरू तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल जात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना कन्या लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर ती देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिई आएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सती देवी रहेकी रहेछिन्। देवताहरूले मेरो मान मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाऊ, आफै जाऊ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो महादेव हो, यो महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमा पुगी उनलाई बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवी देवताले कन्यादान पाए, उद्धार भए। अब सतीदेवी रहेकी छन्, म योग्य पनि छु। ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्यकी कसो गरी होली त कस्तो भनी खरानी घसी सर्पका गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानामा बास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि असोमा यस्तो तैँले मेरो मुख्यान्जी आई यस्ता कुरा गरिस्, जा मेरा घरमा नबस भनी पाखुरा समाती उठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिको नाना तरहको आफूलाई निन्दा गरेको क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु भएको ठाउँमा गए। श्री विष्णुले श्री महादेव आएको देखि चाँडै उठी आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधेर महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएका कुरा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुराको वृत्तान्त कहे र मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर बनै बराबर हुन्छ। यति कुरा गर्न आएँ, जसो गरी त्यो कन्या मेरी होली त्यसै गर्नुहोस् भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पुर्याउला, सन्देह नगरी बक्सेला। म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएँ, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिन त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे दिनु पर्यो। यदि कन्या तपाईँकी भइन् सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी आज्ञा भयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आए भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरुला, भिक्षा देऊ भन्नु। म हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै भिक्षा दिउँला, श्राप नगर, यहाँ आइबस भनी म बसेका ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसका आँखा छली तपाईँका हातमा पारिदिउला। यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत विष्णुले कहँदा महादेवजीले लौ भनी हर्ष मन गरी विष्णुसित बिदा भई कैलाश पर्वतमा पाल्नुभयो। सुनौ हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय पाठ गर्ला वा अथवा सुन्ला, त्यसका घरमा वंशवृद्धि भई सन्तानहरूले डाँडा काँडा ढाक्नेछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी महामाहात्म्ये कुमार अगस्त्य संवादे दक्ष कन्या देवनामं विवाह वर्णनं नाम तृतीयो अध्याय। जय श्री स्वस्थानी परमेश्वरी माता की।
जय।